हार्दिक श्रद्धाञ्जली। परिवारको जिम्मेवारी काँधमा बोक्दै गत वैशाखमा मात्रै रोजगारीको लागि भारतको केदारनाथ पुगेका पश्चिम दैलेख चामुण्डा बिन्द्रासनी नगरपालिका वडा नम्बर 4 डाँडाका नरबहादुर शाही अन्ततः सदाको लागि केदारनाथ जाने बाटो गौरीकुण्डमै अस्ताए। दर्शकवृन्दहरू, दैव पनि कति निष्ठुरी, कति निर्धनी। रोजगारीको लागि भारतको रुद्रप्रयाग पुगेका दैलेखका नरबहादुर शाही अन्ततः सदाको लागि केदारनाथ धाम जाने बाटो गौरीकुण्डमै अस्ताएका छन्। शाहीको निधन मिति 2082 श्रावण 3 गते साँझ करिब 4 बजे भएको पारिवारिक स्रोतले बताएको छ। नरबहादुर शाही चामुण्डा बिन्द्रासनी नगरपालिका वडा नम्बर 4 निवासी स्वर्गीय कुम्भ शाहीको काइँलो छोरा हुन्। साथै उनी बुबाको काइँलो छोरासँगै 6 भाइका भाइ हुन्। त्यस्तै उनी गए वैशाखमा मात्रै रोजगारीको लागि त्यहाँ पुगेका थिए। त्यहाँ पुगेर उनी चामुण्डा बिन्द्रासनी नगरपालिका वडा नम्बर 4 कै स्थानीय एक तेजबहादुर शाहीको होटलमा बस्दै आएका थिए। नरबहादुर शाहीको घरमा उनकी श्रीमती र उनका छोराछोरीले उनको बाटो पर्खिरहेका छन्। ती अबोध बालबालिकाको के दोष थियो र दैव, जो आज यति सानै उमेरमा बुबा भन्ने शब्द उनीहरूको जीवनबाट नै सदाको लागि मेटाइदियो। हुन पनि अब ती अबोध बालबालिकाले, ती सन्तानले कसको बाटो हेर्ने? हाँस्दै सन्तानलाई अनेकौँ रहर र इच्छाहरू देखाउँदै प्रदेश गएका नरबहादुर शाही अन्ततः अब कहिल्यै नफर्किने भएका छन्। दर्शकवृन्दहरू, दैवको लीला यस्तै भयो। सधैँभरि मिलनसार र इमान्दार स्वभावका नरबहादुर शाहीको निधनले यति बेला समग्र गाउँ नै शोकमा डुबेको छ। यति बेला उनको मृत शरीर रुद्रप्रयाग जिल्लामा राखिएको छ। घर र अन्य ठाउँबाट उनका आफन्तहरू त्यहाँ पुगेर मात्रै पोस्टमार्टम गरिने पारिवारिक स्रोतले बताएको छ। घटना अलि शङ्कास्पद भएको हुनाले परिवार त्यहाँ जान लागेको पनि पारिवारिक स्रोतले खुलाएको छ। परदेशिनु हामी नेपालीको रहर मात्रै नभएर बाध्यता हो। झन् दिन प्रतिदिन यति बेला यस्ता घटनाहरू बाहिर आइरहेका छन्। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया आफ्नो सुरक्षा आफै गर्नुहोला। यो प्रदेश हो, यहाँ हाम्रो सुरक्षा कसैले गरिदिँदैन। त्यसैले आफ्नो सुरक्षा आफै गरौँ र जहाँ हुनुहुन्छ सुरक्षित रहौँ। फेरि पनि मृतक नरबहादुर शाहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ।